आइसकेपछि दसैँभरि खाएको खानाहरू छ सबै हिँडेरै। आजबाट चाहिँ आमा र बुवा मात्रै हुन्छ घरमा।
मेरो छोरीहरू चाहिँ आएर
किन है त?
हेलो, सबैले लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
ल है त, ल धन्यवाद है त तपाईँहरूलाई। चाहिँ अब आज 20-21 गते चाहिँ हामी चाहिँ यो कुन ठाउँमा आइपुग्यो थाहा छैन। हो
ए आफ्नै मान्छेहरू नि के त।
हामी डाँडामा बनाएको रहेछ, एकदमै राम्रो रहेछ। हो लासो लासो
छोरा नातिनी बुहारीहरू सबै आए।
रमाइलो चियाबर फेप्कावा ए बन्द भएर हो। अनि
रानी हानेर
खलाङ दिम हिँडिसके पछाडि चाहिँ हामीलाई साइड दिने ठाउँ चाहिँ छैन। कुन ठाउँमा खान मन लाग्छ, कुन ठाउँमा भोक लाग्छ त्यतिखेर खान्छौँ है त। है हामी आजबाट चाहिँ घरलाई बाई बाई गर्दैछौँ है त। ए यस्तो आँटहरू रहेछ। मूर्तिमा चाहिँ हामी एकचोटि राउन्ड गर्छौँ है त।
Like and subscribe.
चाहिँ अब आज 20-21 गते चाहिँ हामी काठमाडौँ फर्किँदैछौँ है त। ल आजबाट चाहिँ आमा र बुवा मात्रै हुन्छ घरमा। ल ल आजबाट चाहिँ घरलाई बाई बाई गर्दैछु है त। ल लाग्यौँ है त। हामी चाहिँ यताबाट पहिला हिँडेको बाटोबाट चाहिँ गाडी छैन, गाडी नजाने रे। अब अर्कै बाटोबाट चाहिँ हामी बैकल्पिक बाटो खोजेर चाहिँ हामी काठमाडौँ जाँदैछौँ। यहाँ बसेर पनि काम छैन, त्यही भएर आज चाहिँ हामी चाहिँ घरलाई बाई बाई गर्दैछौँ। ल ल ल नि ल ल है त साथीहरू, हामी चाहिँ आज कति 21 गतेको दिनमा चाहिँ हामी घरबाट निस्किसकेका छौँ। घरबाट निस्किएको लगभग कति आधा घन्टा जति भइसकेको छ। हामी चाहिँ उता लोकमार्गबाट जाने भनेर गएका थियौँ, तर त्यतापट्टिको बाटो बनाइसकेका छैन भनिसके पछाडि चाहिँ हामी त्यहाँबाट फर्केर फेरि पहिलाको पुरानो बाटोबाट चाहिँ हामी आएको छ। अब पुरानो बाटोबाट चाहिँ बाटो चाहिँ ठिकै छ। हिजो पनि हामीले सामाजिक सञ्जालमा वडा अध्यक्षले राखेको थियो, यता पिप्ले हुँदै जाने बाटो चाहिँ खुलिसकेको छ भन्ने कुराले चाहिँ यताबाट चाहिँ हामी पिप्लेभन्दा मुनि पुगिसकेका छौँ। बिच बाटोतिरको भिडियो चाहिँ हामीले बनाउन सकेनौँ, किनभने बिच बाटोतिर चाहिँ बाटो अप्ठ्यारो भएको कारणले गर्दा पनि हामीले भिडियो बनाएको छैन। जहाँ जहाँ हामी रोकिन्छ त्यहाँ त्यहाँ चाहिँ तपाईँहरूलाई भिडियो मार्फत देखाउँदै हामी चाहिँ यसरी जानकारी गराउँछौँ है त। बाटो यता पिप्लेपट्टिको बाटो चाहिँ राम्रै छ। हामी जानुपर्ने के अरे ठाउँ चाहिँ भने पहिलाको नेपाल थोकबाट बाटो अब धेरै समय लाग्छ खुल्नको लागि भनिसके पछाडि चाहिँ अब यो बादलहरू रहेको छ, यो कुहिरोहरू यताबाट जानुपर्ने हुन्छ हामी यहाँबाट। अस्ति चाहिँ हामी यताबाट चाहिँ यता अहिले देख्दैन, यताबाट आएका थियौँ भने हाम्रो सधैँ हिँड्ने बाटो चाहिँ यतापट्टि थियो भने हामी चाहिँ अब चाहिँ यो बाटो यो गाउँबाट माथि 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 यो कुहिरोभित्रको माथि माथि गएर माथि डाँडामा पुगेर चाहिँ हामी गाडी चढ्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ भकुन्डे निस्किन्छौँ है त। ल अहिलेलाई भने चाहिँ राख्छौँ हो राख्छौँ। ल है त साथीहरू, हामी चाहिँ यहाँ आँट टिप्न लाग्दैछौँ है त। बाटोमा आउँदै गर्दाखेरि चाहिँ यो आँटहरू रहेको रहेछ, यस्तो
खन्जरको बाटोमा भन्नु न,
यस्तो आँटहरू रहेछ। पुरै उकालो छ, गाह्रो छ। हामी चाहिँ आँट टिपेर लान खोजेको छौँ।
खन्जरको बाटोमा खोइ त
ल यस्तो आँट रहेको छ है त। यो आँटहरू चाहिँ हामी लगेर माथि पाकेको छैन रहेछ, छिप्पिएको चाहिँ छ। अब माथि लगेर
तैँले कति बेसर फलेको
पाकिसकेपछि हामी खान्छौँ है त। यहाँ पनि रहेछ, ल यहाँ पनि रहेछ यो आँट चाहिँ। ल यस्तो आँटहरू रहेको रहेछ यहाँ चाहिँ, त्यही भएर हामी टिपेर माथि लगेर खानको लागि चाहिँ यो मिठो हुन्छ। यहाँ पनि रहेछ, यो चाहिँ छिप्पिएको छैन रहेछ, त्यसै ठुलो चाहिँ ठुलै रहेछ। यहाँ पनि रहेछ यो आँट चाहिँ। यहाँ चाहिँ छिप्पेरै नि खाइसकेको रहेछ चराले छिप्पेर खाइसकेको रहेछ। न न खाले
नै त्यति।
ल
तिम्रो सोधी त मेरो
आँटहरू चाहिँ रहेछ तर धेरै चाहिँ होइन। यो कस्तो
जाउँ न।
यहाँ चाहिँ यति रहेछ। अब यहाँबाट चाहिँ हामी हिँड्छौँ है त। जङ्गलतिर यहाँ त धेरै पाउन सक्छ, तर यहाँ चाहिँ भएको यति मात्रै हो। जाउँ। म चाहिँ अहिले यो के भन्छ यो सिन्धुलटारको पुलमा, पक्की पुल, सुनकोसीको पुलमा चाहिँ आइपुगेका छौँ भने चाहिँ अब यहाँसम्म गाडी आउँछ भन्ने कुरो चाहिँ छ। गाडी 12 बजी भनिसकेपछि भर्खर 10 10:15 जति भयो होला। कहाँ 10:15 होला, 10 भर्खर 10 बजेको छ। 2 घन्टा भनिसकेपछि हामी 2 घन्टा चाहिँ हिँड्दै हिँड्दै जानेछौँ है त। माथि पावा डाँडामा गएर काभ्रेको पावा डाँडामा चाहिँ गाडी पाउँछ भनिसके पछाडि चाहिँ हामी चाहिँ अब यहाँबाट बिस्तारै बिस्तारै लाग्छौँ। गाह्रो छ बाटो एकदमै अफरोड, अस्तिको पानीले गर्दाखेरि पुरै को अब के खाल्डा खुल्डी भएर गाडी बाइक हिँड्नलाई पनि गाह्रो गाह्रो अवस्था छ। उनीहरू चाहिँ हिँडिसकेको छ 3जना चाहिँ, हामी 2जना चाहिँ यहाँ बाइकमा जाने भनेर यहाँ बसिरहेको छ है त। त्यहाँ पुगिसक्यो है त। ऊ है यो घुम्तीमा पुग्यो। ऊ तिनीहरू 3जना चाहिँ यहाँ पुगिसकेको छ है त हिँडेर। के गर्नु त, अब जानु त पर्यो। ओ तिनैजना त्यहाँ पुग्यो। अब हामी दुईजना चाहिँ अब बाइकमा जान्छौँ बिस्तारै है त। ल सुनकोसी चाहिँ यता छ है त। सुनकोसी पुरै धमिलो छ, बाढी आएर अस्तिको पानीले अहिलेसम्म पनि सङ्लो भएकै छैन। ल यतापट्टिबाट पनि यस्तो छ। हामी जानुपर्ने बाटो चाहिँ यतापट्टि है। पहिला हिजो आएको बाटो भए चाहिँ हामी यता जानु पर्थ्यो, यतापट्टि जानु पर्थ्यो भने अहिले चाहिँ भने हामी यताबाट ऊ त्यो भएको देखेको डाँडा, यो डाँडा छ नि लास्टको डाँडा भन्दा नि कटेर उताबाट माथि जानुपर्ने, माथि डाँडामा पुग्नुपर्ने हुन्छ।
ल जाउँ न छिटो।
अब हेर्दै जाउँ, बाटो त राम्रै छ अरे।
ल त्यो मान्छे
ल है त साथीहरू, हामी चाहिँ के सुनकोसी नदीको ब्रिजलाई छोडेर चाहिँ लगभग 2 किलोमिटर माथि आइसकेका छौँ। सुनकोसी चाहिँ तलपट्टि छ, मेरो ब्याकग्राउन्डको तलपट्टि। अनि त्यहाँको पुललाई चाहिँ हामी क्रस गरेर यतापट्टि छ, त्यहाँको पुललाई चाहिँ हामी कटेर पनि माथि आइसकेको छ। अब त्यो 3जना हिँड्दैछ, मम्मी र छोरा दुईजना चाहिँ हिँडेर आएछ। हामी दुईजना चाहिँ यो बाइकमा आएको छौँ भने अब कसरी जानुपर्ने, अब गाडी आउँछ भने चाहिँ गाडी कतिखेर आउँछ थाहा छैन। अब हामी चाहिँ हिँड्दै जानु के अरे हामी चाहिँ अगाडि गएर अब माथि गएर भयो भने अब त्यो एकजना भाइको नम्बर खोजेको, भाइको नम्बर छैन रहेछ। अब त्यो घरमै गएर उसलाई लिन पुर्याउनलाई के अरे लिनलाई पठाउनु पऱ्यो भन्ने सोच पनि गरेको छु। अब उनीहरू आइसकेपछि हामी सरसल्लाह भएर के गर्ने के नगर्ने भन्ने, उनीहरू हिँडेरै आउने हो कि अब बिस्तारै बिस्तारै गाडी आयो भने त गाडीमा आउनु सक्छ तिनीहरू, गाडीको ठेगान छैन। 12 बजी मात्रै भनेको छ, अब 10:30 भर्खर 10 बजिएको छ। गाह्रो छ, गाह्रो छ दसैँ मनाउनलाई भनेर लगभग कति 74 सालबाट म आएको थिएन गाउँमा। 74 सालबाट पोहोर आउने भनेको पोहोर पनि पानी परेर आउनै पाएन। यसपालि चाहिँ आइसकेपछि पानी पऱ्यो। आउने बेलामा एकदमै गाह्रो अवस्था भइरहेको छ है त। मलाई मात्रै होइन, सबैलाई गाउँमा आउनेहरू सबैलाई वैकल्पिक रोडको हिसाबले यहाँबाट छ। यहाँबाट अब अहिलेसम्म हिँडेको पनि छैन। बाइकहरू त गइरहेको हामी देख्न सक्छौँ। गाडी पनि अघि त्यस्तै त्यो तरकारी बोक्ने गाडीहरूमा मान्छेहरू कोचा कोच हालेर हिँडिरहेको चाहिँ हामी देखेका थियौँ पारिबाट। अहिले चाहिँ त्यो गाडीहरू पनि छैन। जे हुन्छ अब आज चाहिँ हामी काठमाडौँ जाने नै हो। जे हुन्छ हुन्छ, अब हिँडेरै भए पनि जाने होइन त, किन नजाने?
जाने।
तिमीलाई अब खुल्ला चाहिन्छ, फेरि तिनजना बाइकमा हिँड्दाखेरि तिमीलाई हुँदैन मात्रै भन्छ। गाह्रो छ हो, गाह्रो छ दसैँ मनाउनलाई भनेर गाउँमा आइयो। दसैँ मनाइसकेपछि दसैँभरि खाएको खानाहरू छ सबै हिँडेरै यहाँ अब कहाँबाट जाने कसरी जाने भन्ने चिन्ताले सबै सर्लाक सुलुक गइसकेको अवस्था छ। हेर्दैछ अब हामी चाहिँ अहिले काभ्रे जिल्लामा आइसकेको छ। काभ्रे जिल्लाको यो चाहिँ के भन्ने ठाउँ, टार, मुखपटार भन्छ। मुखपटारमा चाहिँ आइपुगेका।
मम्मीको अर्को आम्देनको पनि घर छ।
ल हामी चाहिँ यहाँबाट हिँडेर आएको हो। ए यहाँबाट आएको हामी चाहिँ। अब यताबाट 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 घुमेर यता फेरि यता घुमेर फेरि यता घुमेर ओ माथिको रोडमा पुग्नु पर्ने हुन्छ। हामी यो रोडतिर पुग्नुपर्ने हुन्छ। योतिर मान्छेहरू अघि गएको देखाएको थिएँ मैले। यहाँबाट फेरि यता गएर यता गएर यता गएर ऊ त्यो पारीको सबभन्दा लास्टको डाँडामा पुगेर त्यहाँबाट फेरि माथि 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 गएर फेरि यही सिधो माथि आइपुग्नु पर्ने रहेछ है। त्यहाँ ऊ त्यहाँ माथि मान्छेहरू जस्तो छ होइन, ऊ त्यो माथि डाँडामा रोडमा
गाडी हो र घाँस काट्दै होला नि।
यहाँतिर नि मान्छे जस्तै लागेको छ है त, राम्रो नदेख्दैछ। ऊ त्यहाँ माथि चाहिँ बाइकहरू लानेहरू चाहिँ बसिरहेको रहेछ। यहाँबाट हेर्ने भने चाहिँ यहाँ हो।
अँ रहेछ। उता माथि होइन एकजना मान्छे उता बस्छ, चार पाँचजना मान्छे।
ल यहाँ चाहिँ मान्छेहरू बसिरहेको चाहिँ देख्न सक्छ है। त्यहाँ डाँडामा गएर यहीँबाट गएकोहरू चाहिँ त्यहाँ गएर डाँडामा गएर बसेको चाहिँ हामी पनि देख्न सक्छौँ। हामी पनि त्यहीँ पुग्नुपर्ने हुन्छ है त।
त्यो उनीहरू पनि गाडीमा जान त्यहीँ बस्नुपर्ने हुन्छ हो।
यहाँ ल यिनीहरू पनि आइपुगिसक्यो जस्तो लाग्छ त्यहाँतिर।
गाडी चाहिँ कि त्यहीँ जान्छ हो, त्यति टाढा छेउ।
हो यिनीहरू पनि आइपुग्यो है त। यिनीहरूलाई गाडी चाहिने, गाडी छैन, यिनीहरू लखर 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 हिँडेर आइरहेछ है त। मम्मी छोरा दुईजना, ब्याग चाहिँ हामीले दुईवटा ब्याग चाहिँ हामीले बोकेर ल्यायौँ। एउटा सानो ब्याग एउटा चाहिँ छ अनि ह्यान्ड ब्याग एउटा चाहिँ मम्मीको छ। मम्मी त्यहाँ हिँडिरहेछ पुरा आर्मी पाराले, लचक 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 परेर पेट हल्लाइ हल्लाइ हिँडेको देख्न सक्छौँ हामी अगाडि अगाडि। ल है उनीहरू पनि आइपुग्यो। अब हामी सरसल्लाह गरेर चाहिँ हामी के गर्ने के नगर्ने भन्ने कुरा टुङ्गो लगाएर चाहिँ हामी यहाँबाट हिँड्छौँ। यहाँतिर चाहिँ बुद्ध चित्तको मालाको बोर्डहरू पनि देख्न सक्छौँ है त।
मम्मी बाबुले त ल्याक्चेक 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 गरेर आएको रे।
यहाँतिर बुद्ध चित्तको, अनि यहाँतिर आर्टहरू पनि रहेछ, आर्टको बोर्डहरू पनि रहेछ यहाँ।
मम्मी मम्मी बाबुले त डेली ल्याक्चेक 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 पेट हल्लाइ हल्लाइ आयो।
ल है त उताबाट गाडी चाहिँ आइरहेछ होइन। अब यो गाडीमा सिट चाहिँ पक्कै छैन, तर सक्छ भने तिनजना, सकेन भने चाहिँ ऊ यहाँ आइपुगेको छ है त। गाडी यहाँ आइपुगेको छ। सक्छ भने तिनजना, होइन भने दुईजना चाहिँ यहाँ जसरी पनि पठाइदिने हो। अन्त गाह्रो छ यहाँ चाहिँ, दुईजना चाहिँ जसरी पनि पठाउने हो, अरू कुरो थाहा छैन। अब यो गाडीलाई हामी पर्खेर बस्ने। गाडी चाहिँ माथि थियो, तलको एउटा घुम्तीलाई चाहिँ कटेर ऊ यता आइसकेको छ है त। अब यो गाडीले लान्छ लाँदैन, तर यिनीहरूलाई रिक्वेस्ट चाहिँ राम्रोसँग गर्नुपर्छ। रिक्वेस्टलाई पक्कै पनि मान्छ होला भन्दा पनि रिक्स नै हुन्छ। छतमा पनि मान्छे चाहिँ होइन, ए तिनजना मान्छे, तिन चारजना मान्छे छतमा पनि जस्तो लाग्यो। अब यो भने त रिक्स हो होइन, रिक्स मोलेरै भए पनि आज चाहिँ काठमाडौँ जानु नै पर्ने हुन्छ। हामी चाहिँ यहाँ हामी निस्किसकेका छौँ। ए गाडीको छतमा समेत मान्छे देखाएको छ है त यहाँबाट चाहिँ। ल यहाँ चाहिँ ढुङ्गा पन्साएर चाहिँ आउनुपर्ने गाडीको हालत रहेको छ। यहाँ आफै प्यासेन्जरहरू चाहिँ ओर्लेर यहाँ ढुङ्गाहरू पन्साउँदै गाडी अगाडि बढ्न लागि चाहिँ हामी देख्न सक्छौँ है त। यो चाहिँ सिन्धुलटारको पारिपट्टि हो। हामी वारीपट्टि छौँ, काभ्रेपट्टि छौँ भने उनीहरू चाहिँ अहिलेको लागि चाहिँ रामेछापतिर छ है त। अब सिमानामा आइपुग्नु लागिसकेको अवस्था छ। त्यहाँ अब बाटोको अवस्था अस्तिको पानीले गर्दाखेरि कहाँ कहाँ के के गर्यो थाहा छैन। प्यासेन्जरहरू आफै ओर्लेर बाटो क्लियर गर्दैछ। म चाहिँ पानी खान आएको छु यहाँतिर। यहाँ तिलो थर्ला
哎呀，
थोकार ए आङिन दाउटी मान्छ मुखमा थोकार वाला थोकार वालालाई धिम खाप्पा हे वाला जा तोजार लगाउने छिमेकी हो क्या
啊，这个的，我那个都没拿呢。
है मेन्दा मे मुजी तिले मे भुइँ थाहा अरे। ल मुखपटारमा चाहिँ ल ल ल मुखपटारमा आइपुगेका छौँ हामी। म चाहिँ मुखपटारमा चाहिँ माथि हाम्रो भक्तपुरको छिमेकीको घर पनि देखेको हुनाले चाहिँ यतातिर कस्तो रहेछ हेर्दैछु है त म चाहिँ। ल यहाँतिर चाहिँ यसरी केरा पनि त्यहाँ पाक्न चाहिँ लाग्यो, छिप्पेको चाहिँ जस्तो छ यहाँतिर। यहाँ चाहिँ केरा रहेछ है त। आमामामा, र केरा चाहिँ खासै ठुलो खालको चाहिँ होइन यो। ल जस केरा चाहिँ छिप्पिन लागेको रहेछ। यहाँ चाहिँ हाम्रो माथिको छिमेकी रहेछ। ए यहाँ त बन्द रहेछ त। मान्छे चाहिँ सबै भक्तपुरतिर छ। मेवाहरू चाहिँ यहाँतिर एकदम खतरा फलेर रहेछ है त। ल मेवाहरू चाहिँ खतरा रहेछ। यहाँतिर अर्को पनि रहेछ यहाँ हो मेवा, हलुवा बेत भन्छ यसलाई होइन। यहाँतिर पनि रहेछ मेवाहरू चाहिँ, हलुवा बेत पनि रहेछ यहाँतिर। ल हलुवा बेत। के ल सो ल है, आज काठमाडौँ आएको। काठमाडौँ आउने बेलामा चाहिँ अब अर्कै बाटोबाट वैकल्पिक बाटो रोज्दै आएको। बाटो चाहिँ यसरी ओर्लिँदै ओर्लिँदै आइरहनु पर्ने अवस्थाहरू रहेको छ भने कुनै ठाउँमा पानी नै पानी, कुनै ठाउँमा उकालो, कुनै ठाउँमा कच्ची, कुनै ठाउँमा भिरालो। गाह्रो छ हो, गाह्रो। के गर्नु, यस्तो बाटो छ। अब गाडीहरू आउँदैछ, यस्तो पुरै उकालो छ, गाह्रो छ। अब के गर्नु त, फेरि ओर्लेर आउनु परेको छ। अब यहाँबाट माथि अब कस्तो छ बाटो थाहा छैन। यी यस्तो छ पुरै उकालो, कुनै ठाउँमा ग्राभेल छ, कुनै ठाउँमा सोलिङ छ, ग्राभेल चाहिँ छैन सोलिङ छ, कुनैमा माटै माटो छ, गाह्रो छ। एकजना हिँडेर गइसकेको छ। ल ल हामी चाहिँ रामेछापबाट आएको। रामेछापबाट चाहिँ यो ठ्याक्कै यसको पारीबाट चाहिँ हामी आएको हो भने हामी यो ठाउँबाट, यो ठाउँभन्दा नि उताबाट आज आएको भने अहिले चाहिँ भने हामी रामेछापबाट तल पुल क्रस गरेर चाहिँ यता काभ्रेतिर, काभ्रेको माथि के भन्छ यो ठाउँलाई, तेमाल गाउँपालिका 9 मेचे पावा काभ्रे श्री कुशेश्वर माध्यमिक विद्यालय भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। जसोतसो एकदमै रफ थियो बाटो चाहिँ, उकालो, कोही ठाउँमा मान्छे ओर्लिनु परेको। यहाँ चाहिँ यो यसरी मन्दिरहरू पनि रहेको छ। मेचे पावा 9 नम्बरबाट पर्ने रहेछ। यतातिर काठमाडौँ जाने मान्छेहरू चाहिँ एकदमै भिड देख्न सक्छौँ हामी। ल यसरी यहाँ पिपलको रुख पनि रहेको रहेछ। ल यसरी मान्छेहरू गाडीमा आएर चाहिँ पुरै बसिरहेको चाहिँ हामी देख्न सक्छौँ है त। ल अर्को दुईवटा गाडी हामी रामेछापबाट चाहिँ दुईवटा गाडी आएको छ। हाम्रो मान्छेहरू गाडीमा आउँदैछ, तलतिर आइपुग्यो होला, तर बाटो एकदमै गाह्रो छ। यहाँतिर चाहिँ यसरी यो पुरै बुद्धिस्टको खोर्लोहरू पनि राखेर चाहिँ यहाँतिर यो पिपलको रुखलाई चाहिँ घेरा हालेको चाहिँ हामी देख्न सक्छौँ है त। मेचे पावामा आइपुग्यौँ। यतातिर चाहिँ बुद्धको मूर्ति पनि रहेको रहेछ है त। बुद्धको मूर्ति पनि छ। हिन्दूहरूले चाहिँ यो पिपललाई विष्णुको अवतार भनेर पुज्ने गरेको हामी पाउँछौँ भने बुद्धको मूर्ति पनि यहाँ बनाएर राखेको चाहिँ हामी देख्न सक्छौँ।
हाँ?
खाइरी फेपारी
खानी हानेर ngam धिममा फेप्लोमा उदे
खलाङ धिम रङला सुडी रमाइलो च्याबर फेप्कावा ए सिटङनि बाइक रिखाबा बाइक रिखाबा भनेर उकालो लावन उकालो कोही घार रतो बा
छिटो
के दर समय चाहिँदैन रे।
ताजी मलम नाम तैला खाबा
नाम दाइमा बल्छ समय ब्रेन्ड
मिङिन्जा बाथाल ज्याङ दोबा हैन
दोजी पुरा दोजी गाडी ब्राह्मणले चल तम लाल्दु वरि गाडी
तमुला हो तमुल बिसी मोराङलाई दुखलाई चाहिँ ठाडो दर बाइक खाब मुनि आज मुनि चाहिँ ग्याम आकाशेला
कहाँ अरे ये
ngani ओर्से ओर्से डबल लुडिला
चलवालीला तेरो कोर्ने खाले
हा
त्यो माथि
आङे
खलाङ याम खाइला बा
नाचुर मिसामा सामान दिला
कोट मेजा खलाङ याम खाइला बा
ये याल खामल गाडा तु दोन जे खामल गाडी गाडी चावल उही गरी कोल्दा
कोट मेदा कोल्दा कोला खाइ ओम थे त पुइला खाबा थे त वरा
यामुरी
तासे लामा चुरामा वटी
दुःख लासी लासी
अम रोनीला अम बालगोर दिएन त तिमीहरूले यहाँ दिनलाई त आधा
पुई
आताजी
बालगोर दिएन जी टिमा आनन्द याले
हो आनन्द।
ए बालवाडी लराउँछ
nga खुइगी भन्थ्यो nga खुइगी
बालबाडी बालबाडी लगा मित्र थियो लासेस्यो ओज योन्जन हैन ए याङलाउमा ए ngन्जा ngेस्युर थेजा योन्जन ए खाए थे
मित्र आसे हो। आमा मालिक सका ए यङि मायुङ दाना मायुङ मुरिङ दाना
राङे ngेस्युर न हो। ए आनन्द लो अंगी अंगी विषय दाजी नाना
लो है
ताजा ये पर
विषय दाजी।
पल्लोरी मुल्लो मुटु ओदा टाचोला पल्लोर दो थे को तीर नचाङ भुना थे गाडी भ्रमला रोबन थे भुना तिया गाडी भ्रमला राये थे कलम बेबाम लोमा नागा नागा खाला
खाला बिबा
हेमे मे सका मन गएनो
फेरि निबा।
टाचोले थे कोन दादा टाचोला
निदर भी खाबा यो तो से संसार
ए ल यसो कोर्के लाउ ल
न
ताला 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 ताला।
ल। याङ्गा दे भेनान बायुङ बोरिङ आमा कोला हैन भेनान ल ल ल। ल यहाँ चाहिँ बुद्धको मूर्ति पनि बनाएर राखेको रहेछ है। मेचे पावा 9 म बुद्धको मूर्ति चाहिँ यहाँ स्थापना गरेको रहेछ, कहिले गरेको छ थाहा छैन है त, यहाँ ऊ चाहिँ छैन है। ल बुद्धको मूर्ति यहाँ रहेको छ, एकचोटि दर्शन गर्छ है त। ल यस्तो छ। यहाँतिर पनि सामेको बोर्ड पनि रहेको छ। ल यहाँतिर यसरी पुरै घेरो लाएर बसेको, हामी उतातिर एकछिन जान्छौँ है त। ल यहाँतिर पसल पनि रहेछ। पानी खाने भने होइन, पानी खाने अघि चाहिँ खाने भनेर किन के ऊ खाने त, त्यो स्ट्रिम खाने त। ल नभने एकछिन खान्छु। ल अब यो डाँडामा गएर हामी देखाउँछौँ है त तपाईँहरूलाई पारिपट्टि कुन ठाउँ हो। हो कान्छा, के बजाउनु लाग्यो त्यो? त्यो के हो, लाइटर हो कि? नगर्न त्यस्तो। ए पुलिस बोलाइदिउँ। तिम्रो नाम के भन्दा? धावा के?
बमजन
बोमजन। त बोमजन कसरी राखेको नि? बोन्बो भएर हो।
होइन
अनि बोमजन किन राखेको? बोन्बो भएरै होला, नजानेर किन बोमजन राख्नु है त। ल यहाँबाट चाहिँ यस्तो भ्यूहरू देख्नु रहेछ है त। ल उयो चाहिँ के, यो कलेज हो कि स्कुल? स्कुलको नाम के रे?
श्री सम्मान श्री आदिका विद्यालय
के रे? ए तिमी कति क्लासमा पढ्छ नि?
हो।
4 क्लासमा? यहीँ पढ्छ हो? ए तल यहाँ पढ्दैन? कहाँ किन नपढेको नि?
त्यतिकै
हो। अनि तिम्रो घर चाहिँ कहाँ नि?
मेरो घर मेछु
मेचे कहाँ, कुन ठाउँ?
मेछु डाँडा
ए यहाँ चाहिँ फुटबल पनि खेल्छ हो? अब फुटबल खेल्दाखेरि त तलतिर जाँदैन त?
टेकान्डो
तेक्वान्दो पनि खेल्छ? तिमी पनि खेल्छ? तिमी पनि खेल्छ? खेल्दैन?
यहाँ टेकान्डो सिकाउँछ,
कसले सिकाउँछ?
टेकान्डो छ
तिमी चाहिँ किन नखेलेको नि? यो के खै एकचोटि हेरौँ त। यो चाहिँ के होलीमा गर्नलाई हो?
होइन।
यसरी हान्ने हो? यसरी हो? ल है त यस्तो छ। यहाँतिर हामी चाहिँ मेचे पावामा घुम्न आएको। यहाँ सानो पप्पी पनि आउँदै रहेछ है यहाँ। ल यो पनि रहेछ, यसलाई पनि रमाइलो हो। आहा, ल ल यस्तो छ। मौसम चाहिँ पूर्ण रूपमा खोलिसकेको छ, तर पनि हिजो अस्तिको पानी पर्नको कारण चाहिँ यहाँ एकदमै शास्ति भोग्नु परेको यात्रीहरूको। आमा घाँस काट्दै? ए दसैँ सिद्धियो? दसैँ सिद्धियो आमा? ए अनि छोराछोरीहरू आयो कि आएन?
छोरा नातिनी बुहारीहरू सबै आए, मेरो छोरीहरू चाहिँ आएन।
किन?
उनीहरूको अब केही भयो होला
ए फोनमा खबर भएन?
खै फोनमा के खबर खै उनीहरूले नि गरे, आफूले नि गर्न सक्दैन। अनि कहाँ तपाईँलाई चिने जस्तो लाग्छ मलाई।
ए म त उसबाट आएको है आमा, ऊ त रामेसापबाट आएको, यता नेपाल थोकबाट बाटो बन्द भएर यहाँबाट आएको,
अनि घर रामेछाप कुन गाउँ?
यो डौभलवाडी।
भलवाडी चाहिँ त्यहीँ छ भने। भलवाडीको अहिले ऊ हाम्रो कोठा मास्टरनी छन्
नाम के?
पत्नी।
ए त्यो त हाम्रो दिदी पर्छ नि।
हो त नि। ए ऊ चाहिँ कोठो उता चलाएर गइदिनु नि त।
ए पत्नी होइन त, हाम्रो दिदी पर्छ।
हो हो
दिदी पर्छ हाम्रो, अलिकति तलमाथि हुन्छ हाम्रो।
हो। ए तपाईँको दाजुभाइ नै हो?
हो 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 हो।
ए आफ्नै मान्छेहरू त नि के त। ए यहाँ त हामी आमा छोरी जस्तो गरेर बसिएको छ।
ल आमा। ए छोरी उसैले छोरीको न्यास्रो हराइदियो, छोरीको न्यास्रो हराइदियो उसैले।
हजुर हराइदियो फेरि।
ठिक छ आमा, ठिक छ, ठिक छ। ल जान्छ है त आमा, अहिले काठमाडौँ जान्ला आमा।
अनि कहाँ जाने त अहिले? काठमाडौँ जानलाई उहीँ बस्ने गरे?
उहीँ बसेको भक्तपुरमा, सूर्यविनायक,
कुन ठाउँमा? भक्तपुर कहाँनिर? कमल विनय, सुरु विनय, सुरु विनय भने अलिक पर पऱ्यो
सूर्यविनायक। ठ्याक्कै हामी जाने बेलामा ओर्लिने ठाउँमै।
त्यो। तपाईँ कमल विनयदेखि उतापट्टि।
कमल विनायक पुग्नु परेन, हाम्रो मेन रोड ओर्लेर अलिकति।
ए कमल विनय अलिक पर पऱ्यो।
कमल विनायक चाहिँ अर्कै ठाउँ पऱ्यो, त्यसलाई चाहिँ गाडी फेरेर जानु पर्यो।
हजुर। ए
हामी चाहिँ गाडी फेर्नु परेन, त्यहीँ ओर्ल्यो त्यहाँबाट।
उसो भए जगते, जगते के अरे, जगते नि होइन, जगते त परै परि गयो। ओरा
आदर्शभन्दा पछाडि चाहिँ सूर्यविनायक।
साँगादेखि यतै,
सागादेखि उतै उतै सागा कटेर जानु पर्यो।
साँगादेखि उता। ए साँगा काटेर जानुभयो।
सागा कटेर जगते आउँछ, पलासे आउँछ, पलासेबाट नलिनचोक आउँछ, नलिनचोकबाट जगते आउँछ, जगतेबाट आदर्श आउँछ, आदर्श पछाडि चाहिँ पो सूर्यविनायक।
ए सूर्य विनय रहेछ तपाईँ। सूर्य विनय मैले थाहा पाएँ।
हो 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 गणेश थान हो हो आमा हो।
देउता थान, देउता त हामी नि गएको छ नि त। ए राम्रो, त्यहीँ बस्या हो। अनि के को हुने यिनीहरू?
ऊ छोरा र छोरी हो।
तपाईँकै छोराछोरी? ए आमा नि खोइ त।
आमा चाहिँ ऊ गाडीमा आउँदैछ।
ए अनि गाडी लिएर आउनुभयो?
गाडी उनीहरू गाडीमा छ, हामी चाहिँ बाइकमा।
भलबारी तल उसबाट चढ्नुभयो।
यो सिन्धुलटारबाट।
ए ल कहिले आउनु न अब।
ल आमा, ल ल लाग्छु, ल ल ल आमा, ल।
ल ल आउनुहोस् है। चिनिहाल्नुभयो है, चिनिहाल्नुभयो।
ल आमा,
घर आउँदाखेरि यहाँ बाटोघाटै पर्छ।
ल आमा, लाग्यो है त। ल हाम्रो आमासँग पनि गफ गऱ्यो है एकैछिन। हाम्रो दिदी पनि उहाँकै घरमा बस्ने रहेछ, पत्नी दिदी। पत्नी दिदी चाहिँ यता सोफामै आइपुगे हो। हामी जान मिल्छ? ए ल है त, ए ल है त। उहाँहरू चाहिँ पुरा रिल्याक्समा बस्दै हुनुहुन्छ है। ए रामी साहबकै हो? रामी साहब कुन ठाउँबाट? ए भनेपछि म चाहिँ सुनापति तलबाट आयो हो।
ठिकै छ, एउटै गाउँपालिका।
ल बुद्ध थिङ 888 888 है त।
भ्लगको नाम भन्नु त तपाईँको? बुद्ध थिङ 888। ल हेलो, सबैले लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
ल है त, ल धन्यवाद है त तपाईँहरूलाई। ल लाग्छ है त। ल लासो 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 लासो। ऊ त्यहाँ पनि लासो लासो गर्दैछ, लासो लासो गर्दैछ। हो लासो लासो लासो। नाम के हो? ए कहाँ जाने? गाडी सिट आरे पुरन फुल मलाई राख्छ नि दोला। दुईवटा गाडी पनि पुरन फुल मलाई। लु लु ओरा पनि फेप्दै मलाई अरू गाडी आएछ होइन। लु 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 फेप्प खानेपिने कहाँ रहेछ? लु लु बनाउनु ल, म आउँछु। तिमीहरू कति खान्छ त्यति बनाउनु। ल ल है, मलाई चाहिँ चिसो लाग्यो, के अरे चिसो खान मन लागेको कारणले गर्दा म चाहिँ एक्सट्रिम खाइरहेको छु है। अरू एक्सट्रिम होइन त, यो एक्सट्रिम खाइरहेको छु। अब खाजा चाहिँ कुन ठाउँमा खान मन लाग्छ, कुन ठाउँमा भोक लाग्छ त्यतिखेर खान्छौँ है त।
ल।
ल यिनीहरू दुईजना चाहिँ केही नखाने, म चाहिँ खाएँ। बाटो त्यो बाटो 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 बाटो। ओ आइनु निजी के थाङ के खाएँ निजी गाडी निजी
खै मर्नु न आँखा चाहिँ
किन त
निब्लिङ बिजेका खाल्ला
आइन वर्ष ग्याम वर्ष क्यामसँग ग्याम खाप गाडी यहीँ आँखाले आँखा अरे
एक जम्मा भएको त।
दुईवटा खाउ धोलङ्ग लिलिसम्म कि उमा टारी मार हराल खेर दुईवटा गाडी खाइछु मलाई। तर मिम फुल मलाई फेरि मिम फुल मलाई।
काभ्रेको मेचे पावा वडा नम्बर 9 मा चाहिँ यस्तो रहेको रहेछ है त। यहाँ चाहिँ विशेष गरेर काठमाडौँ जाने गाडीहरू चाहिँ छुट्ने ठाउँ चाहिँ यही रहेको रहेछ। ए यस्तो रहेछ। यहाँतिर स्कुलहरू कलेज पनि छ कि छैन थाहा छैन, तर बिल्डिङ चाहिँ एकदमै राम्रो रहेको छ। +2सम्म चाहिँ छ कि भन्ने अनुमान चाहिँ हामी लाउन सक्छौँ। तर यहाँ माध्यमिक विद्यालय भनेर लेखिएको चाहिँ छ, उच्च माध्यमिक चाहिँ छैन जस्तो लाग्यो मलाई। तर यहाँ जहाँसम्म लाग्छ 10 क्लाससम्म चाहिँ एसईसम्म चाहिँ यहाँ छ जस्तो लाग्छ। यहाँतिर चाहिँ यतिको बजार चाहिँ मेचे पावामा देख्न सक्छौँ है। हामी आउने बाटो चाहिँ यताबाट हो। यहाँबाट अहिले गाडीहरू आइरहेको देख्न सक्छौँ हामी। यहाँतिर गाडी आइरहेछ। हामी आएको बाटो पनि यही हो। हाम्रो घर चाहिँ यतापट्टि पर्छ है त, यतापट्टि पर्छ हाम्रो घर चाहिँ। यो डाँडा जुन सेकेन्ड यो डाँडा छ नि, यो के भन्नु अलिकति त्यो पहिरो गएको भन्दा अलिकति त्यसको पछाडिबाट चाहिँ हामी आएको हो भने अहिले चाहिँ हामी काभ्रेको मेचे पावामा आइपुगेर यहाँ बसिरहेछौँ है। हामी तिनजना चाहिँ यहाँ छौँ। अब गाडीमा दुईजना आमा छोरा आइरहेको थियो। गाडी चाहिँ तलै हो क्या हो? त्यही हो त गाडी कि अर्कै गाडी हो? त्यो त गाडी होइन, त्यो त
खोइ नम्बर हेर्नुपर्ने नि गाडीको।
त्यो अर्को गाडी होइन, त्यो त अर्कै त्यो फलफुल बोक्ने गाडी जस्तो लाग्यो। अनि उनी आमा छोरा चाहिँ त्यो गाडीमा आएको कारणले गर्दाखेरि हाम्रो त्यहाँ चार्जरहरू रहेको छ, चार्जरहरू निकाल्नुपर्ने भएको कारणले गर्दा पनि हामी त्यहाँ यहाँ चाहिँ पर्खेर बसिरहेछौँ। अब कतिखेर आइपुग्छ थाहा छैन, बाटो अप्ठ्यारो छ, गाडी अब कुनै कुनै ठाउँमा मान्छे पनि झर्नुपर्ने आवश्यकता पनि हुनसक्छ, किनभने उकालोमा तान्दैन, मान्छे धेरै छ है। अब यहाँतिर पनि मान्छेहरू यत्तिकै छ काठमाडौँ जानको लागि चाहिँ गाडी पर्खेर बसेको। अब गाडीमा सिट छैन, सिट होइन उभिने ठाउँसम्म छैन। यो मान्छेहरू सबै काठमाडौँ जाने भनेर बसिरहेको चाहिँ हामी देख्न सक्छौँ है त।
हामी आज ठिकै भएछ
ल ल यस्तै छ यहाँतिरको वातावरण।
है।
अब हुस्सु पनि लाग्दै लाग्दै आइरहेछ यतातिर। मौसम उतो चाहिँ भने एकदमै खुलेको देख्न सक्छौँ है त। ल ल है ल है त साथीहरू, अब भने चाहिँ हामी मेचे पावाबाट चाहिँ काठमाडौँको यात्रालाई अगाडि बढायौँ है त। अब भने चाहिँ हामी जहाँ बस्छौँ त्यताको भिडियो तपाईँलाई देखाउँदै अगाडि बढ्ने निर्णय गर्यो है त। ल अब भने चाहिँ हामी तिनजना छौँ, एकजना चाहिँ अब गाडीमा जाउँ भनेको मानेन, गाडीमा जाउँ भन्दा नमानिसकेपछि अब तिनजना बोकेर जानुपर्ने छ। पुलिसले न केही गर्ने हो कि गऱ्यो भने त अब उसैलाई भन्न लाउनुपर्छ। ल साथीहरू, अहिलेको लागि चाहिँ बाई बाई। ल त साथीहरू, हामी चाहिँ मेचे पावाको बजारबाट चाहिँ हामी छुटिसकेका छौँ है त। बाटो यस्तै छ, पानी चाहिँ 2 दिन भएको छ पानी रोकेको चाहिँ, रोके पनि ठाउँ ठाउँमा पानीको मूलहरू फुटेर चाहिँ एकदमै चिप्लो न चिप्लो बाटोहरू चाहिँ हामी देख्न सक्छौँ। यताबाट गाडी पनि आइरहेको, काठमाडौँबाट आइरहेको चाहिँ हामी देख्न सक्छौँ। पक्कै पनि रिजर्भ गरेको हुनुपर्छ। यतातिर हिलै हिलो बाटो छ, हिलै हिलो बाटो छ। यो किन हतार भएको यो बाइकलाई, त्यसको
पानी पऱ्यो।
हतार हुनसक्छ। पानी पनि पर्न सक्ने सम्भावना छ आज चाहिँ। अलिअलि छिटो चाहिँ परिसकेको छ। फेरि हामीले ऱ्याङकोट चाहिँ गाडीमा झोलामा हालेको थियो, गाडीमा पठाइदिएको छ। हामीले अघि निकाल्नलाई पनि हामी सम्झेनछौँ। के गर्नु त, के गरेर पानी परिहाल्यो भने त हामी भिज्नु बाहेक अरू केही विकल्पै छैन, किनभने यहाँतिर बजार पनि होइन किन्नको लागि। त्यही भएर अब भने चाहिँ पानी नै परे पनि भिजेरै भए पनि हामी माथि चाहिँ काठमाडौँको यात्रालाई चाहिँ अगाडि बढाइरहेका छौँ। यहाँबाट चाहिँ हामी पहिलोचोटि हिँडेको बाटो हो, त्यही भएर अब बाटो कस्तो छ भन्ने पनि थाहा छैन। हिँड्न त यहाँ गाडी हिजैबाट हिँडेको भन्ने कुरा थाहा पाइसके पछाडि चाहिँ हामी यहाँबाट आएका हौ। हामी सम्पर्क गरेर कोअर्डिनेट गरेर यहाँतिर चाहिँ कस्तो कस्तो ठाउँ छ, बाटो कस्तो छ तपाईँहरूलाई देखाउँदै अगाडि बढ्नेछौँ है त। यता चाहिँ भने एकदमै राम्रो बुद्धको मूर्ति रहेछ। यहाँ चाहिँ अब डाँडामा रहेको रहेछ, एकदम राम्रो बुद्धको मूर्ति बनाएर राखेको रहेछ है त। भगवान् बुद्धको मूर्ति चाहिँ यहाँ बनाएर राखेको देख्न सक्छौँ, एकदमै राम्रो छ यहाँ चाहिँ। ल बुद्धको मूर्ति पनि रहेको छ यहाँ चाहिँ है त।
बुद्धको मूर्ति चाहिँ एकदमै डाँडामा बनाएको रहेछ, एकदमै राम्रो रहेछ। तर अब डाँडै डाँडा जानुपर्ने होला, हामी भकुण्डेसम्म चाहिँ डाँडा डाँडा नै हुनुपर्छ है त। ल हामी भिडियो बनाउँदै हामी अगाडि बढिरहेका छौँ है त। ल यहाँ चाहिँ माथि काठमाडौँबाट आएको र यता गाउँबाट काठमाडौँ जाने गाडीहरूको चाहिँ जाम परेको रहेछ, बाटो सानो, एकदमै गाह्रो छ हो, गाह्रो छ। हामी चाहिँ लगभग 3-4 किलोमिटर, 4-5 किलोमिटर हिँडिसकेका छौँ यता मेचे पावाबाट चाहिँ। त्यताबाट यहाँ आइपुग्दासम्म खासै प्रब्लम चाहिँ थिएन, अलिअलि बाटो हिलो मात्रै देख्न सक्थ्यौँ भने चाहिँ यहाँ आएर चाहिँ त्यहाँ माथि घाँसले पनि भेटेको अवस्था, यो ब्याग पनि गरेर राखेको छ है त।
मेरो खुट्टा दुखिरहेको छ कि।
हो त्यहाँ चाहिँ ब्याग पनि गरेर रहेको छ। त्यहाँ बाटो के भयो भने चाहिँ हामीलाई थाहा छैन है त। ल पुरै जाम छ यहाँ चाहिँ, बाइकहरू गाडीहरू पुरै जाम है त। ल यस्तै छ आजको यात्रा चाहिँ। वैकल्पिक बाटो रोजेर हामी चाहिँ यता काभ्रे हुँदै सिन्धुली हुँदै जानुपर्ने मान्छेहरू काभ्रे हुँदै आइसके पछाडि चाहिँ अवस्था यस्तो मान्छेहरू झरिरहेको छ है। त्यहाँ चाहिँ नतानेन कि के भयो थाहा छैन है। अब हामी ओर्लेर हिँड्ने कुरो त भएन। त्यहाँ मान्छेहरू त्यहाँ माथिपट्टि भेट्या हो कि माथिको स्याउलाले के भयो थाहा छैन, मान्छेहरू झरिरहेको चाहिँ हामी देख्न सक्छौँ है त। हो तेमालबाट आएको हामी चाहिँ काभ्रेबाट, काभ्रेको मेचे पावाबाट सानो एउटा गाडी हिँडिसके पछाडि चाहिँ हामीलाई साइड दिने ठाउँ चाहिँ छैन। यस्तै बाटोमा चाहिँ हामी हिँड्दै आजको यात्रा गरिरहेको छ। ओ गुरु ल ल ल ल ल यस्तो छ है। हामी चाहिँ यस्तो बाटोमा हिँडिरहेका छौँ। अब पुरै हाइटमा छौँ है त। हामी चाहिँ हाइटको बाटोबाट हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। अब चिसो चिसो हुँदैछ यहाँतिर चाहिँ, बाटो चिप्लो पनि, पारीतिर मजाले देख्न सक्छ है त हामी चाहिँ। ल कसको फोन आउँछ? त्यो भिडियो अफ गर्ने। हामी चाहिँ यो कुन ठाउँमा आइपुग्यो थाहा छैन। यहाँतिर बोर्डहरू पनि छैन है, यहाँतिर गुम्बाहरू चाहिँ रहेको छ है त। तेमाल भनिसकेपछि विशेष गरेर एकदमै विभिन्न बुद्धिस्टहरूको के भन्छ सांस्कृतिक सम्पदाहरूको ठाउँ भनेर पनि हामी चिन्न सक्छौँ। यहाँतिर चाहिँ पुरै गुम्बाहरू रहेको छ, मूर्तिहरू पनि हामी देख्न सक्छौँ यहाँतिर। यहाँतिर चाहिँ मूर्ति रहेछ है त। यो मूर्तिमा चाहिँ हामी एकचोटि राउन्ड गर्छौँ है त। एक राउन्ड गरेर चाहिँ हामी यो मूर्तिलाई एक फेरा लाएर मात्रै हामी जान्छौँ। तलपट्टि हो मूर्ति चाहिँ, यहाँ चाहिँ गुरु रिम्पोछे हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। तर यसलाई आधिकारिक रूपमा के हो भन्ने चाहिँ मलाई पनि खासै थाहा छैन। टाढाबाट हेरेको हामी एक राउन्ड लगाएर चाहिँ जान्छौँ।